समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ र आज हामी तपाईलाई खास गरी 3000 वर्षमा एकचोटि फुल्ने फूलको बारेमा जानकारी गराउँछौँ। यो फूल फुलेको देख्नुभयो भने तपाईलाई हजारौं फाइदा हुन्छ भनेर भनिएको छ। हुन त विश्वभरमा यति धेरै मिथक र मान्यताहरू प्रचलनमा छन्, जुन कुरा विश्वास नगरौँ भने पनि हुँदैन, गरौँ भन्दा पनि पत्यार लाग्दैन, हैन? कहिलेकाहीँ त्यस्तै हुन्छ तपाईहरुलाई र यो विषयवस्तु हेरिसके पछाडि पनि तपाईहरुलाई त्यस्तै त्यस्तै लाग्न सक्छ। तर कहीँ न कहीँ विश्वमा यति धेरै परम्पराहरू र मान्यताहरू छन्, हामीले विश्वास गर्नै नसकेका कुराहरू पनि भइरहेका हुन्छन्। त्यस्तै एउटा अनौठो मान्यता संसारका केही क्षेत्रमा रहेको पाइएको छ, जहाँ 3000 वर्षमा एकचोटि फुल्ने एउटा फूलको अस्तित्व रहेको विश्वास गरिन्छ। त्यस फूलको संस्कृति नाम उदुम्बरा हो, जसको अर्थ हुन्छ स्वर्गको फूल। त्यसो त विगत कैयौं वर्षमा संसारभरि यो फूल देखिएको दाबीहरू गरिएका छन्। सबैभन्दा ताजा मामिलामा चीनका डाक्टर डेङले सन् 2007 मा यो फूल पत्ता लगाएको बताइएको छ। उनको बगैँचामा 38 फूलको गुच्छा देखिएको बताइएको छ। यो मान्यता अनुसार यो फूल धरतीमा पहिलोचोटि गौतम बुद्धको जन्म भएको समयमा देखिएको थियो। त्यसपछि सन् 1997मा दक्षिण कोरियाको एक मन्दिरमा बुद्धको मूर्तिमा यो फूल फुलेको बताइएको थियो। बौद्ध ग्रन्थहरूमा यो फूललाई विशेष महत्त्व दिइएको छ। फूलको विशेषता भनेको यसको सुगन्ध हो, तर नाङ्गो आँखाले यसलाई देखिँदैन। यसलाई हेर्न म्याग्निफाइङ ग्लास वा माइक्रोस्कोप नै चाहिन्छ। यो फूल नभएर लेसबिङ किराको अन्डा भएको पनि मान्यता छ। रुखमा यो किराले अन्डा दिन्छ र यसबाट फूल जस्तो देखिने सुगन्धित कुरा बाहिर निस्कन्छ। तर बौद्ध मार्गीहरूले भने यो फूल पवित्र ठाउँमा उत्पन्न हुने मान्यता राख्ने गरेका छन्। बुद्ध धर्म अनुसार जो मानिस असल, सुविचार अनि ज्ञानी छ उसले मात्र यो फूल देख्न पाउँछ, अर्थात् गौतम बुद्धसँग भेट हुने विश्वास पनि गरिन्छ। हेर्नुहोस् त, तपाईले आजसम्म सोच्नु भएको थियो यस्तो विषय पनि हुन्छ भनेर। मैले अघि नै पनि भने, हामीले सोच्दै नसोचेका विश्वास र मान्यताहरू रहिआएका छन्, जुन कुरा हामीलाई पत्याउन गाह्रो हुन्छ र नपत्याउँ छोडिदिउँ भन्न पनि सकिने अवस्था रहँदैन, किनकि चीनका डाक्टरले नै आफ्नो बगैँचामा फुलेको भनेर बताइरहेका छन्, अनुसन्धान गरिएको छ। यस्ता विषयवस्तुमा वैज्ञानिकहरू अनुसन्धान गरिरहेका हुन्छन् अनि हामी होइन होला यो त भनेर त्यत्तिकै हेलचक्राइ गर्न सक्ने अवस्थामा पनि रहँदैनौँ। अनि पत्याइदिने त 3000मा एकचोटि फुल्ने फुल भनेर चाहिँ पत्याउन चाहिँ सक्ने अवस्था हुन्छ त हुँदैन है, तर पनि हुन्छ। र विश्वका कतिपय ठाउँहरूमा, संसारका कतिपय यस्ता ठाउँहरूमा हामीले सोच्दै नसोचेका विषयहरू, हामीले कल्पना समेत गर्न नसकेका विषयहरू चलन चल्ती र मान्यता विश्वासमा अडिएका विषयवस्तुहरू छन्। हुन त फेरि हामीले गर्ने कतिपय विश्वासहरू पनि विश्वका कतिपय मानिसहरूलाई विश्वका कतिपय ठाउँहरूमा नौलो लाग्नु कुरा पनि स्वाभाविक हो, होइन? नौलो लाग्छ पनि। सामान्य रूपमा पर्यटकहरू नेपाल आउँदा नेपालका संस्कृतिहरू देखेर नै उनीहरू आश्चर्यचकित पर्छन् र त्यही संस्कृति हेर्नका लागि डलर, हजारौँ डलर खर्च गरेर नेपाल आउँछन् भने यो फुल जुन 3000 वर्षपछि चाहिँ फुल्ने फुल र यसलाई देख्यो भने चाहिँ धेरै फाइदा हुने या बुद्धसँग भेट हुने या असल मानिसले पनि मात्रै यो देख्ने भन्ने कुरा जुन हामीले बतायौँ, यो नहोला पनि भन्न सकिँदैन, होला भनेर क्वेसन पनि गर्न सकिन्छ। तपाईलाई चाहिँ कस्तो लाग्यो? कृपया सकारात्मक प्रतिक्रिया दिनुहोला है। कतिपय साथीहरूले कमेन्ट गर्दाखेरि अलिकति अश्लील भाषाहरू प्रयोग गर्ने, हैन, त्यो खालको कुराहरू गर्नुहुन्छ के, त्यो चाहिँ नगरिदिनुहोस् कृपया है। त्यस्तो खालको मिथ्या र हुँदै नभएको कुराहरू समाचारपार्टी.com कहिले पनि पोस्ट हुँदैन र गरेका छैनौँ हामीले। यो तपाईहरुलाई हामी विश्वास दिलाउन चाहन्छौँ, हैन। कतिपय अन्य ठाउँहरूमा आयो होलान्, अन्य अनलाइनहरूमा आयो होलान्, त्यतातर्फ हामी जान चाहँदैनौँ। तर हामी कहीँ न कहीँ केही तथ्य नभेटाइकन या कुनै अथेन्टिक कुरा नभइकन कहीँ न कहीँ आएको त्यो खालको अथेन्टिक कुरा नभइकन हामीले चाहिँ यहाँहरूलाई त्यो विषयवस्तु जानकारी गराउँदैनौँ। यसकारण यहाँहरूले सकारात्मक कमेन्ट लेखिदिनुहोस्, हो या होइन, कस्तो लाग्छ होइन यी विश्वासहरूप्रति, या कतिपय धेरै बौद्ध धर्म ग्रन्थ अध्ययन गरेका साथीहरूले पनि यो हेर्नुभयो होला, या तपाईँको आफन्त कोही त्यो बौद्ध धर्ममा लाग्नुभएका या बौद्ध धर्मसँग सम्बन्धित ग्रन्थहरू पढ्ने बौद्ध धर्मको चाहिँ गुरुहरू हुनुहुन्छ होला तपाईँको आफन्त, या तपाईँ आफै हुनुहुन्छ होला, तपाईँहरूले पनि यो विषयवस्तु चाहिँ अध्ययन गर्नुभएको छ होला, थाहा छ होला, त्यो विषयवस्तु के हो त भनेर लेखिदिनु होला तलको कमेन्ट बक्समा। त्यो गर्यो भने तपाईँको कमेन्ट पनि अरू साथीहरूले हेर्नुहुन्छ र हामीले यो भिडियो राखिदिए पछाडि त्यहाँ तल आउने कमेन्टहरूले गर्दाखेरि एउटा खालको निष्कर्ष निस्कन सक्छ। जो बौद्ध गुरुहरू हुनुहुन्छ या धर्म ग्रन्थ अध्ययन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यो ग्रन्थमा हो हामीले पढेका छौँ हुन्छ भनेर त्यस्तो खालको कमेन्टहरू आयो भने त तपाईँहरू कमेन्ट पनि हेर्नुहोस् कि अरू साथीहरूले के गर्नुभएको छ। त्यसले गर्दाखेरि एउटा खालको निष्कर्ष निचोड निस्कन्छ अनि त्यस पछाडि हामी फेरि अर्को एउटा भिडियो बनाउन पाउँछौँ केवल तपाईँहरूका लागि। त्यसकारण कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि अरू साथीहरूले गरेका कमेन्टहरू अनि हामीले राख्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्नका लागि चाहिँ सब्सक्राइब गर्नुपर्छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसके पछाडि दाहिनेतिरको साइडमा चाहिँ नोटिफिकेसन इनेबल गर्नुपर्छ, घन्टी जस्तो चिन्ह आउँछ, त्यसलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।